अब रबी लामिछानेलाई सिद्ध्याएपछि रास्वपा सिद्धिन्छ भनेर अनि यसलाई न्याग्ने, यसलाई धुलोपिठो पार्ने भनेर जुन सुरु गरियो, होनहारहरू युवाहरू चाहिँ यता रास्वपातिर गइरहेको देखेपछि त नआत्तिएर भयो। तपाईँ भए पनि आत्तिनुहुन्छ। के भन्नुभयो चाहिँ नेपाली काङ्ग्रेसका ठुला हस्तीले भने, हेर्नुहोस् हेर्नुहोस्, यो चाहिँ म चाहिँ राज्य लागेपछि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, जताबाट पनि फसाइन्छ फसाइन्छ, जागिन्छ जागिन्छ, राज्य लागिसकेपछि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, कतै न कतैबाट फसाइन्छ फसाइन्छ, जागिन्छ जागिन्छ, जाकियो जाकियो, हेर्दै जानु होला भनेर उहाँले चाहिँ त्यसरी ठोक्क गरेर बोल्नु। पहिलेको प्रचण्डभन्दा, पहिलेको माओवादीभन्दा फरक माओवादी हाम्रो अनुभव हामीले गरे हो दुईवटा कारणले। र चाइनाको पनि के छ भन्नाले अहिलेसम्म नेपालको आन्तरिक मामलामा चाइनाले हस्तक्षेप गरेको हामीलाई थाहा छैन र उनीहरूले चाहिँ जति दिन खोजेका छन् हाम्रो राष्ट्रको आवश्यकताका योजना मात्रै उनीहरूले गरिदिन खोजेका छन्। हाम्रा नेताहरूले आत्मविश्वास हराएका छन्, आत्मविश्वास छैन यिनीहरूसँग। आत्मविश्वास नभएको कारणले लम्बसारवादी हुनु परेको।
आनन्दराम पौडेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा एक प्रकारको जो तरङ्ग पैदा भएको छ नि, यो घटनालाई कसरी हेर्नुहुन्छ?
अब यो घटना त यस्तो हो, कुरा के छ भन्नलाई भनेदेखि यो अब चाहिँ अब नयाँ आइरहेका छन् अनुहारहरू, रास्वपा को चाहिँ छत्र छाया भनौँ न, त्यो अम्ब्रेलामा उसको चाहिँ ब्यानरमा जुन आइरहेका छन् नयाँ अनुहारहरू होइन, हामीले नयाँ अनुहारहरू आइरहेका देखेका छौँ। उनीहरू चाहिँ म चाहिँ राष्ट्रको लागि के गर्छु भनेर अगाडि आएका, पाइला अगाडि बढाएको पनि हामीले देखेका छौँ। अब यहाँ यस्तो छ, कस्तो भने पहिल्यैदेखि कब्जा गरेर बसिराखेका जुन अब नेपाली जनताले त बासी पार्टी भन्न थालिसक्यो, नेपाली काङ्ग्रेस, माओवादी, एमाले, यी तिनवटालाई त बासी पार्टी, अझ नेताहरूलाई के चाहिँ कुहिएर सडेर डुङडुङ्दी गनाएर दुर्गन्ध फिजाइरहेका पनि भनिरहेछन्। अब यो बासी पार्टीहरूको चाहिँ कस्तो भयो भने उनीहरूले आफ्नो साम्राज्य जमाएर बसेको उनीहरूले चाहिँ मतलब पुरै आफ्नो चाहिँ मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भाग शान्ति जय नेपाल गरेर तिनवटा पार्टीको मिलिजुली बस्ने, भाग शान्ति जय नेपाल गरिराख्ने कुरा जुन थियो, अब त्यसमा चाहिँ अब यो नयाँ अनुहारहरू चाहिँ आएपछि उनीहरूको साम्राज्यमा खलल पुर्याउने, दखल पुर्याउने, उनीहरूलाई चाहिँ मतलब भोलि बेदखल हुन सक्ने सम्भावना भएपछि उनीहरूलाई चाहिँ निकै गाह्रो भएको देखिहाल्नुभयो। हेर्नुहोस् त, बालेनलाई बालेन फोबिया जस्तो छ है। अब त्यसले गर्दाखेरि नयाँ आएकाहरूलाई उनीहरूलाई सकस छ, उनीहरूले यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नुपर्ने, चेक गर्नुपर्ने, चेक डाम गरिहाल्नुपर्ने, रोकिहाल्नुपर्ने अवस्था छ उनीहरूको। र त्यो अनुसार चाहिँ नि उनीहरू अब यो विरुद्धमा, अब बालेनको विरुद्धमा त्यतिकै लागेका छन्। अब चाहिँ म चाहिँ अब यो रास्वपा भने त अब उनीहरूको लागि त अब चाहिँ पुरै सौता, पुरै चाहिँ म चाहिँ ऊ यसले त हामीलाई बर्बादै गर्छ। हुन पनि अब कस्तो भयो भन्नालाई भने तपाईँको असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गतेको निर्वाचनमा 21 सिट ल्याइदिन्छ, उपनिर्वाचनमा झन् 1 सिट बढाइदिन्छ। तपाईँको के अरे तनहुँ भनेको चाहिँ नि नेपाली काङ्ग्रेसको परापूर्वदेखिको तनहुँ चाहिँ नेपाली काङ्ग्रेसको गढ। त्यसमा पनि अझ रामचन्द्र पौडेलको निर्वाचन क्षेत्रको त त्यो गढमा पनि कोर एरिया, अब त्यहीँभित्र पसेर पनि त्यहाँ पनि चाहिँ उनीहरूले आफ्नो चाहिँ प्रभाव पुरै जमाइसकेपछि त अब आत्तिनुपर्ने कुरा पनि हो नेपाली काङ्ग्रेसले। अनि त्यति मात्र होइन, नेपाली काङ्ग्रेसका होनहारहरू युवाहरू चाहिँ यता रास्वपातिर गइरहेको देखेपछि त नआत्तिएर भयो। तपाईँ भए पनि आत्तिनुहुन्छ, म भए पनि आत्तिन्छु, किनभने अब त यहाँ त पार्टीकै अस्तित्व, भोलि त पार्टीकै अस्तित्व सङ्कटमा पर्ने भइसकेपछि अब त्यस हुनाले उहाँहरूले यसको लागि जसरी भए पनि यसलाई चाहिँ म चाहिँ अब सिद्ध्याउन, यसलाई चाहिँ म चाहिँ धुलोपिठो पार्न, यसलाई न्याक्न, यसलाई सम्पूर्ण चाहिँ बल शक्ति सबै प्रयोग गर्नुपर्ने कुरा पनि स्वाभाविक हो, गरिरहनु भएको छ। तर कुरा यस्तो छ, हेर्नुहोस्, गर्दा गर्दै पनि यहाँ दुईवटा कुरा छ। रास्वपाको कुरा उठाइहाल्नुभयो होइन, रास्वपाको चाहिँ हकमा चाहिँ कस्तो छ भन्नालाई भने अहिलेसम्म मैले देखेको एउटा कुरा, यिनीहरूको टिमवर्कको कल्चर गजब छ, टिमवर्कको कल्चर। अब यिनीहरूको आफ्नो भित्र चाहिँ के कन्ट्राडिक्सन भए पनि कन्ट्राडिक्सनको व्यवस्थापन पनि गजब लाग्यो मलाई। यिनीहरूको चाहिँ एउटा टिमवर्कमा जाने, एउटा सामूहिक रूपमा चाहिँ काम गर्ने, एउटा भनौँ न सबै सरसल्लाहबाट काम गर्ने। अब यसरी आन्तरिक चाहिँ जुन एउटा चाहिँ केही मतमतान्तर, केही कन्ट्राडिक्सन भए पनि त्यसलाई तीभित्र व्यवस्थापन गर्ने तरिका पनि राम्रो लाग्यो। अनि उनीहरूको चाहिँ म चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म दुईचोटि सरकारमा गए, अहिलेसम्म अब मेरो त साथीहरू धेरै छन्, त्यहाँ चाहिँ सहसचिव सचिवहरू पनि धेरै छन् कि मेरा। उनीहरू चाहिँ त्यो रास्वपाका चाहिँ व्यक्तिहरू जो जो सरकारमा गए उनीहरूले लोभ गरेको, र्याल चुहाएको चाहिँ देखिएन भन्ने कुराहरू आएछ होइन। भनेपछि उनीहरू चाहिँ बेदाग छन् अहिलेसम्म, त्यो पनि एउटा ठुलो कुरो हो। त्यसले गर्दाखेरिमा त्यो पनि एउटा प्लस पोइन्ट हो। र अर्को कुरा के छ भन्नलाई भने यो अहिले चाहिँ जुन एउटा चाहिँ ठुलो षड्यन्त्रको तानाबाना, घिनलाग्दो षड्यन्त्रको तानाबाना सुरु गर्यो। अब रबी लामिछानेलाई सिद्ध्याएपछि रासोपा सिद्धिन्छ भनेर अनि यसलाई न्याग्ने, यसलाई धुलोपिठो पार्ने भनेर जुन सुरु गरियो, त्यो सुरु गर्ने बेलाको कुरा हो। दुईवटा म तपाईँलाई बताउँछु, दुईवटा। एउटा चाहिँ के पर्यो भन्नलाई भनेदेखि त्यो षड्यन्त्रको तानाबाना बुनिरहेकै बेलामा रबी लामिछानेलाई अब सिद्ध्याउनलाई भनेर सम्पूर्ण षड्यन्त्रको योजना बनाइसकेको बेलामा नेपाली काङ्ग्रेसकै एउटा शीर्षस्थ व्यक्तित्व, विद्वान व्यक्ति, ठुलो हस्ती, माथिल्लै तहको हस्ती पुरञ्जन आचार्यजीले उनीहरूलाई भनिरहेको, अब यस्तो यसरी यस्तो षड्यन्त्र चाहिँ गरेर एउटा चाहिँ मतलब यसरी लाग्ने, यसरी यस्तो यति घिनलाग्दो षड्यन्त्र चाहिँ गरेर चाहिँ कसैलाई सिद्ध्याइरहनेलाई यत्रो षड्यन्त्र गरिरहँदाखेरि त्यो कुरा त आजको जमाना त छेप्दैन, भोलि त काहीँ न काहीँबाट पर्दाफास भइहाल्छ, काहीँ न काहीँबाट आइहाल्छ। जनतामा चाहिँ पुगेपछि, जनतामा पुगिसकेपछि बुमराङ हुन्छ, बुमराङ हुन्छ, जनताको सहानुभूति सोझै सोरिएर एकोरिएर उनीहरूतिर जान्छ र हामीलाई चाहिँ झन् भयङ्कर क्षति हुन्छ भनेर पुरञ्जन आचार्यजीले नेपाली आफ्नै पार्टीका नेताहरूलाई सम्झाइरहनु भएको चाहिँ पनि हामीले चाहिँ अब देख्यौँ भनौँ न, सुन्यौँ, प्रष्ट रूपमा सुन्यौँ, हामीले नै सुन्यौँ। अर्को कुरा चाहिँ के छ भने नेपाली काङ्ग्रेसका एउटा ठुला हस्तीले भनेको कुरा पनि मैले तपाईँलाई भनेको छु। यो चाहिँ 3.5 महिना 3.75 महिना अगाडि यो पुरानो बानेश्वर चोकको चाहिँ कुमारी कम्प्लेक्सको ओभेन स्क्वायरमा हामी बसिरहेको थियौँ। बिहानको 8 बजे थियो, चाहिँ 7-8 जना बसिरहेको ठाउँमा 2 जना चाहिँ आए। अब एकजना आज त नेपाली काङ्ग्रेसको ठुलो हस्ती आउनुभयो भनेर नि भने, त्यो नेपाली काङ्ग्रेसका ठुला हस्ती भनिएका हाम्रो अगाडि आएर टक्क उभिनुभयो। त्यहाँ त्यही रबी लामिछानेको कुरा प्रसङ्ग चलिरहेको थियो। उहाँले हामीलाई हस्तक्षेप गरेर के भन्नु भने अब त्यसको कुरा छोडिदिनुहोस्, त्यसको कुरा टुङ्गिसकेको छ, के गर्ने भन्ने त्यसलाई तह लाउने, ठेगान लगाउने, त्यसलाई के गर्ने भन्ने योजना बनिसकेको छ। अब हेर्दै जानुहोस्, सिन मात्रै हेर्दै जानुहोस्, त्यसलाई चाहिँ ठेगान लगाउने कुरा भइसकेको छ भनेर भन्नुभयो। अब त्यो चाहिँ जाकिन्छ, त्यो 8-10 वर्षलाई जाकियो जाकियो भनेर यसरी ठोकेर भन्नुभयो। अनि हाम्रो एकजनाले साथीले सोध्नुभयो, अब हेर्नुहोस् नारायण काजी श्रेष्ठले त्यत्रो चाहिँ छानबिन गर्नुभयो, रबी लामिछानेमाथि 13 महिना लगाएर त्यत्रो छानबिन गर्नुभयो, त्यत्रो केही भेटिएन। अब चाहिँ म चाहिँ उहाँ के अरे केही महिना अगाडि, अलिक अगाडि तपाईँको चाहिँ केपी ओलीजीले बोलिरहनु भएको थियो, जिल्ला जिल्लाका प्रहरीहरूलाई पनि हाकिमहरूलाई पनि हामीले चाहिँ केही छ भने छानबिन गर न, गर त्यहाँ अझै हेर भनेर हामीले पटक पटक हेर्न लगायौँ, रबी लामिछानेको केही भेटिन्छ कि भनेर। जिल्ला जिल्लाका चाहिँ प्रहरी हाकिमहरूलाई केही पनि भेटिएको छैन। अब आइजिपीले पनि गएर चाहिँ संसदीय समितिमा केही भेटिएको छैन भनेर संसदीय समितिमा भनिसक्नुभयो। अब चाहिँ महान्यायाधिवक्ता कार्यालयले त लिखितै दिइसक्नुभयो, तैपनि अब छ छ भनेर कराइरहेका छन् भनेर उहाँले बोल्दै हुनुहुन्थ्यो। भनेपछि अब यही कुरा चाहिँ के छ भन्नलाई भने जब यसरी चाहिँ मतलब छानबिनै छानबिन, छानबिनै छानबिन, अनि त्यही कुरा सोध्नुभयो, छानबिनै छानबिन, सबै छानबिन, केही पनि भेटिँदैन, अनि केमा चाहिँ फसाउने भनेर हाम्रो एकजना साथीले सोध्नुभयो। सोधेपछि उसले के भन्नुभयो चाहिँ नेपाली काङ्ग्रेसका ठुला हस्तीले भने, हेर्नुहोस् हेर्नुहोस्, यो चाहिँ मतलब राज्य लागेपछि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, जताबाट पनि फसाइन्छ फसाइन्छ, जाकिन्छ जाकिन्छ, राज्य लागिसकेपछि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, कतै न कतैबाट फसाइन्छ फसाइन्छ, जाकिन्छ जाकिन्छ, जाकियो जाकियो, हेर्दै जानु होला भनेर उहाँले चाहिँ त्यसरी ठोक्क गरेर बोल्नुभयो।
त्यो अहिले सत्य साबित भयो।
भइरहेछ, भयो भयो, ठ्याक्कै भइरहेछ, ठ्याक्कै।
सांसद
किन भन्नाले भने सहकारी ठगी भनेर वर्ष दिन 1.5 वर्षदेखि त भुक्या भुक्या हाम्रो कान पनि टट्टाइसकेको हो नि त। सहकारी अहिले चाहिँ मतलब जुन पेस भइरहेछ, कुनै अब त्यो संसदीय छानबिन समितिले को प्रतिवेदन तपाईँले पढ्नुभयो होला, त्यहाँ लेखा छ 40वटा सहकारीमा छानबिन गर्दाखेरिमा रबी लामिछाने कुनै सहकारीमा संलग्न छैन भनेर आइरहेछ नि त। अहिले पनि वास्तवमा चाहिँ जुन सहकारीमा चाहिँ ए जम्मै सहकारी खायो, जम्मै सहकारी खायो, काहीँ पनि सहकारीमा टेकेकै रहन्छ र अघि रहन्छ नि भन्ने त आयो नि त। अहिले चाहिँ मुद्दा पेस हुँदाखेरि त आयो त होइन, अदालतमा त्यही पेस भयो।
गोर्खा मिडियासँग संलग्नता देखाएर
गोर्खा मिडियाको चाहिँ हामीले पनि सरकार एकचोटि चाहिँ सरकारमा यो कुराहरू हामीले पनि राख्यौँ, लिखितै पनि राख्यौँ। अब यो कम्पनी, अब हाम्रो पनि कम्पनी छन्, कम्पनीभित्रको कारोबारको विषयमा कम्पनी ऐन आकर्षित हुन्छ। त्यसमा कम्पनी ऐनभित्रका चाहिँ कारोबारमा तलमाथि भएको घोटाला भएको गडबडी गरेको छ भने त्यो कम्पनी ऐन सोझै आकर्षित हुन्छ र कम्पनी ऐन अनुसार पो चाहिँ अनुसन्धान हुनु पऱ्यो नि त। यहाँ कहाँ सहकारी अनुसन्धान आइपुग्यो त भनेर
अहिले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण यो जोडिँदै जोडिँदै झन् किन झन् बल्झिएको जस्तो लाग्छ।
बल्झाउने हो त। तपाईँले मैले भनिहालेँ त नि, यो बल्झाउने नै हो। यताबाट नभए उताबाट, उताबाट नभए उताबाट, जताबाट भने पनि सबै कुरा सहकारीमा चाहिँ नभेटेपछि त अब अरू गर्न परेन। त्यत्रो भन्नुभयो त नेपाली काङ्ग्रेसको हस्तीले, अब यता नभए त्यता, त्यता नभए त्यता, जताबाट भए पनि फसाउने हो, जाग्ने नै हो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यही अनुसार भएको छ त्यो त।
भइरहेछ त उहाँले भन्नुसार यो त 3.5 महिना 3.75 महिना अगाडि उहाँले भन्नुभएको कुरा हो। 3.5 महिना अगाडि भन्नुभएको यो कुरा मैले तपाईँसँग भनेको छु। उहाँले भने धेरैवटा टेलिभिजनमा मैले जस्ता तस्तै राखिदिएको छु, पुरञ्जन आचार्यजीले भन्नुभएको कुरा पनि राखिदिएको छु। भनेपछि अब यो चाहिँ वास्तवमा के छ भन्नलाई भने अब यो उहाँहरूले त्यसरी चाहिँ गर्नुभएको कुरा जुन चाहिँ बाहिर आउँछ, अब अदालतमा पुगिसकेपछि बाहिर आइहाल्छ, त्यो त बाहिर आउँछ र जब जनताले थाहा पाउन थाल्छन् अनि तपाईँले जुन रासोपाको चाहिँ भविष्यको प्रश्न सोध्नुभयो, मलाई के लाग्छ भन्नलाई भनेदेखि अब यसरी पर्दाफास भइसकेपछि षड्यन्त्र, घिनलाग्दा षड्यन्त्र गरेका छन् भन्ने कुराहरू जब बाहिर आइसकेपछि र जनताले बुझ्दै गइसकेपछि उही चाहिँ म चाहिँ पुरञ्जन आचार्यजीले सुरुमै जुन सम्झाइरहनु भएको थियो, यसको भोलि चाहिँ परिणाम झन् भयावह हुन्छ, झन् बुमराङ भन्नुभएको थियो उहाँले, बुमराङ हुन्छ भनेर आफ्नै नेपाली काङ्ग्रेसका नेताहरूलाई सम्झाइरहनु भएको थियो। भनेपछि त त्यो चाहिँ बुमराङ हुन्छ भनेर जुन उहाँले भन्नुभएको त्यही अनुसार चाहिँ हुने सम्भावना देखिरहेको छु। एक अर्को चाहिँ के छ भन्नलाई भने हुन त उहाँहरूको समस्या त समस्या हो, किन भन्नलाई भने अब चाहिँ म यो पार्टी जुन छ यो चाहिँ असार 17 गते घोषणा भएको पार्टी मङ्सिर 4 गतेको निर्वाचनमा चाहिँ 21 सिट ल्याउँदाखेरिमा जम्मै नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा सेत लगाउँदै अगाडि बढेको छ, नेपाली काङ्ग्रेसकै भोट ब्याङ्कमा सेत लगाउँदै अगाडि बढेको छ, नेपाली काङ्ग्रेसकै भोट ब्याङ्क कब्जा गर्दै अगाडि बढिरहेको छ। अर्कोतिर नेपाली काङ्ग्रेसका होनहार युवाहरू रासोपातिर गइरहेछ। अनि त्यसले गर्दाखेरि त उनीहरूलाई त खपिन सक्नु हुनु स्वाभाविक हो, उनीहरूको चाहिँ प्राणकै अस्तित्वकै सङ्कट भोलि, पार्टीको अस्तित्व भोलि यसरी त पार्टीको अस्तित्वै सङ्कटमा पर्छ। त्यसले गर्दाखेरिमा उहाँहरूले जे जसरी भए पनि, जे जसरी जे गरेर भए पनि अब यो चाहिँ रासोपालाई त ब्रेक लगाउनै पर्यो। र अहिले भए अब यो चाहिँ के छ भने रबी लामिछाने एउटालाई ढालेर, एउटालाई फालेर, एउटालाई न्याकेर, एउटालाई धुलो पिठो पार्दाखेरिमा अनि पार्टी नै सिद्धिन्छ भन्ने उहाँहरूको आकलन हो। त्यो आकलन त्यो हो, तर त्यो आकलन उहाँहरूको चाहिँ गलत पनि होइन।
त्यो आकलन सही कि गलत?
किन भन्नलाई भने अहिलेसम्म चाहिँ के छ भने रासोपा चाहिँ नेपाली उसको रबी लामिछानेको क्रेजको जगमा उभिएर निर्माण भएको पार्टी चाहिँ हो। रबी लामिछानेको क्रेजको जगमा उभिएर निर्माण भएको पार्टी हो। त्यसले गर्दा जगै भत्काइदिनु पाएको थिएन भनेर उहाँहरूको आकलन त सही हो। तर यहाँ चाहिँ म चाहिँ पुरञ्जन आचार्यजीले जुन भन्नुभएको चाहिँ जुन छ यो चाहिँ वास्तवमा गहिरो छ कुरा। यसले चाहिँ के छ भन्नलाई भने जुन चाहिँ म चाहिँ यो षड्यन्त्रको तानाबाना घिनलाग्दो षड्यन्त्र गरेको कुरा जनताले थाहा पायो भने त्यसको असर प्रभाव के हुन्छ र जनता यसको रियाक्सन के हुन्छ, जनताको सहानुभूतिको लहर। फेरि यो त के हुन्छ भने जनताको सहानुभूतिको लहर एक आइसकेपछि उठिसकेपछि त त्यो त एकोरिएर जान्छ। जनताको सहानुभूतिको लहर जब उठिसकेपछि त त्यो त एकोरिएर पो जान्छ त, त्यसले झन् भयानक हुन्छ भन्ने कुरा जुन उहाँले भन्नुभयो।
जस्तो अस्तिको उपनिर्वाचनबाट अब रासोपाले एक ठाउँ बाहेक सबै ठाउँमा आफ्नो कुनै प्रतिनिधि जिताउन सकेन, त्यो क्रेज चाहिँ घट्यो भनेर बुझ्ने कि अझै आगोभित्रको भुङ्ग्रो भन्छ नि, परातीभित्रको भुङ्ग्रो, त्यो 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 अवस्थामा छ।
हजुर हजुर सकेन। यो चाहिँ अब यो अस्ति चाहिँ वास्तवमा यो अस्तिको हेर्दाखेरि चाहिँ उपनिर्वाचन निर्वाचन हेर्दाखेरि त अब चाहिँ वास्तवमा उही बासी पार्टी नै उत्साहित भए होइन। अब माओवादीको चाहिँ जनताले जुन मूल्याङ्कन गरेको त्यो चाहिँ यथार्थ मूल्याङ्कन गरेको, सटिक मूल्याङ्कन गरेको भन्छु म होइन। किन भन्नलाई भने माओवादी पछिल्लो कालमा सुध्रेको तपाईँ हामीले अनुभव गरेका छौँ। पछिल्लो कालमा
नारायण काजी श्रेष्ठबाट
होइन, पार्टी नै भनौँ न, एउटा व्यक्ति मात्र किन भनौँ, पार्टी नै पनि, किनभने प्रचण्डको पनि देखियो। किनभनेदेखि
प्रचण्डको लगानी भाटभटेनीमा रहेनछ।
त्यो कुरा एउटा कुरा भयो। हामीले त क्रियाकलाप हेर्दाखेरिको कुरा, पछिल्लो क्रियाकलाप, पछिल्लो कालमा उनको चाहिँ दुईचोटि जुन प्रधानमन्त्री भयो भनौँ न, पछिल्लो कालको उनको कार्यकाल हेर्दाखेरिमा उनी चाहिँ पहिलेको प्रचण्डभन्दा, पहिलेको माओवादीभन्दा फरक माओवादी हाम्रो अनुभव हामीले गरे हो दुईवटा कारणले। एउटा चाहिँ के छ भने भ्रष्टाचारहरूको चाहिँ म चाहिँ फाइलहरू खोल्ने काममा पनि उहाँहरूको तत्परता देखिएकै हो। पछि चाहिँ म चाहिँ भनौँ न नारायण काजी श्रेष्ठले चाहिँ गर्नुभयो, त्यत्रो मिहिनेत गर्नुभयो, त्यसलाई अझ द्रुत गतिमा अझै गतिमा चाहिँ लैजानुभयो रबी लामिछानेले। त्यो पनि त चाहिँ प्रचण्डको चाहिँ ग्रिन सिग्नल नपाएको भए गर्थ्यो त होइन। त्यसले गर्दाखेरि त्यसको जस प्रचण्डलाई पनि जान्छ, उनले चाहिँ म चाहिँ ब्रेक लगाएको भए गर्न सक्दैन थियो नि त। त्यसले गर्दाखेरिमा त्यो बेलामा भ्रष्टाचारको चाहिँ फाइलहरू खोल्ने काममा उहाँहरूको तत्परता देखिएकै हो। अर्को कुरा चाहिँ के छ भन्नलाई भने उहाँहरू चाहिँ के देखिनुहुन्थ्यो भने उहाँहरू घोषित रूपमै चाहिँ म चाहिँ यो वैदिक सभ्यता, वैदिक सनातन यसलाई चाहिँ म चाहिँ फाल्ने नै हो, यसलाई निमिट्या नपार्ने नै हो, यसलाई सिद्ध्याउने नै हो भनेर जुन लाग्नु भएको थियो त्यसमा पनि उहाँहरूले पुनर्विचार गरेको चाहिँ आभास देखियो, त्यो पनि देखियो। र अर्को कुरा चाहिँ त्यही हेर्नुहोस् न, उहाँहरू चाहिँ त्यो दौरा सुरुवाल लागेको मान्छे देख्न सक्नुहुन्थेन, यत्र नजरले हेर्नुहुन्थ्यो, आफै दौरा सुरुवाल लाउनु थाल्नु भएको थियो भनौँ न एउटा कुरा। भनेपछि उहाँहरूले चाहिँ म चाहिँ के छ भन्नलाई भने अलिकति आफ्नो राष्ट्रतिर फर्केको, जनताको भावना कदर गर्न थालेको, अलिकति चाहिँ म चाहिँ के छ भने एउटा सिस्टम सिस्टममा चाहिँ भएका यी चाहिँ यी कुराहरू फोहोरहरू कचिङहरू फालेर अलिक स्वच्छ प्रशासन दिन खोजेको तत्परता त देखिएकै हो नि त। त्यो चाहिँ उपनिर्वाचनमा त्यो मूल्याङ्कन जनताले गरे भन्छु म।
अब रबी लामिछानेपछि पूर्व प्रधानमन्त्री प्रचण्डको पालो भन्ने विश्लेषणहरू सुनिरहेको छ, त्यो कुरामा चाहिँ कति सत्यता देख्नुहुन्छ?
हजुर हजुर। होइन, पालो त यिनीहरू सबैको आउनुपर्ने हो। वास्तवमा के छ भने यिनीहरू सबै चाहिँ अब तिनैवटा पार्टीलाई एकै ठाउँमा राखेर बासी पार्टी भन्छन् जनताले त अझ होइन, मैले अघि नै भनिहालेँ, यिनीहरूलाई कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेको भन्छन्, तिनैवटा पार्टीलाई बासी पार्टी भनिरहेको हुन त
प्रचण्डमा यो रबी लामिछाने जस्तै कमी कमजोरी भेटाउन सक्ने सम्भावना कति छ?
अब छ नि उनका पनि कमी कमजोरी। अब क्यान्टोनमेन्टको त्यो लडाकु नाममा निकासा भएको रकम हजम गरेको भन्ने कुराहरूको त वास्तवमा चाहिँ मतलब तथ्य प्रमाणसहितको फाइल त जीवित छ नि, त्यो त हुँदै नभएको त होइन। उहाँलाई पनि अब चाहिँ मतलब यहाँको भनेदेखि त त्यहीँबाट सुरु गऱ्यो भने अहिले यहाँको हुन्छ। तर अहिले चाहिँ के छ भन्नलाई भने यी चाहिँ म चाहिँ अब भनौँ न यिनीहरूलाई प्रचण्ड भन्दा पनि डर चाहिँ नि यी नयाँ पुस्ता नयाँ युवाहरूबाट डर छ। बालेनहरू जस्ता, सागर ढकालहरू जस्ता आउने, सागर ढकालहरू जस्ता होनहार युवाहरू आउने भयो भन्ने कुराले त्राहिमाम भयो। अहिले प्रचण्डसँग उनीहरू डराएका छैन, प्रचण्ड काङ्ग्रेस एमाले प्रचण्डसँग डराएको छैन।
अब केपी शर्मा ओली बिआरआईमा कार्यगत सम्झौताहरू केही सहमतिहरू गरेर फर्किनु भएको छ।
हजुर।
अब यो पुसको अन्तिम सातातिर भारत जाने भन्ने चर्चा चलिँदै गर्दाखेरि अहिले दुईवटा इपिजी र बिआरआई अलिक चर्चाको विषय बन्दै हो।
अच्छा अच्छा,
यो इपिजी बिआरआई भन्दा पहिला इपिजीमा तपाईँको धारणा चाहिँ के छ?
एपिजी होइन, इपिजी चाहिँ वास्तवमा इन्डियाको चाहिँ अचाडुपन हो त्यो वास्तवमा। अब इन्डियाले नै अब चाहिँ म चाहिँ भनौँ न त्यो कमिटीबाट गर्न लाग्दाखेरिमा इन्डियाले नै उनीहरूकै मान्छे, उनीहरूकै आफ्नै मान्छे राखेर बनेको कमिटी हो नि त त्यो त होइन। अब नेपालको पनि मान्छे उनीहरूको पनि राखेर संयुक्त रूपमा त्यत्रो महिनौ लगाएर 1.5-2 वर्षै लगाएर बनेको चाहिँ इपिजी प्रतिवेदन जुन हो त्यत्रो मेहनत परेको छ नि त त्यसमा। उनीहरूकै मान्छे, उनीहरूले राखेकै मान्छे बसेर गरे हो नि त, उनीहरूले चाहिँ मोदीले राखेको मान्छे, मोदीकै मान्छे बसेर। अब अहिले चाहिँ वास्तवमा यो त पुरै अचाडुपन हो। यो चाहिँ वास्तवमा त्यत्रो प्रतिवेदनलाई, त्यो प्रतिवेदनलाई अब चाहिँ मतलब यसो र उसो भनेर अब अचाडु भएर न्यु खोजेर अत्तो थापेर अनि त्यसलाई चाहिँ मतलब बुझ्नै इन्कार गरेर यो त क्षुद्रता हो वास्तवमा। इपिजीको विषयमा त क्षुद्रता बाँकी पनि छैन। अब यो अर्को चाहिँ तपाईँले चाहिँ बिआरआईको कुरा ल्याउनु भयो होइन। बिआरआई, अब यो बिआरआई हेर्नुहोस्, बिआरआई चाहिँ वास्तवमा यो धेरै वर्ष अगाडि हाम्रो चाहिँ बिआरआईमा चाहिँ जुन हस्ताक्षर भएको होइन, हाम्रो त्यो बिआरआईको समझदारीमा जुन हाम्रो हस्ताक्षर भयो, हस्ताक्षर भएको पनि 7-8 वर्ष बढी नै भइसक्यो, 9 वर्ष भयो क्यारे होइन, त्यत्रो वर्ष भइसक्यो। तर हामी चाहिँ मतलब बिआरलाई चाहिँ बिआरआईलाई अगाडि बढाउन चाहेनौँ, हामीले नै नचाहेको। चाइनाले चाहिँ मतलब बारम्बार हामीलाई दबाब दिइरहेछ, अनुरोध गरिरहेछ, उसले भनिरहेछ, हामी नै पछि हटिरहेछौँ, हामी नै आनाकानी गरिरहेछौँ। अब त्यति मात्र होइन, चाइनाले हामीलाई चाहिँ स्वतः दिन्छु भनेर उनीहरूले अनुदानमा गरिदिन्छु भने हाम्रो राष्ट्रिय आवश्यकताका कतिपय सी जिनपिङ आउँदाखेरिमा कति चाहिँ हामीले चाहिँ गरिदिन्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको मात्र होइन, त्यसमा सहमति नै गर्नुभएको र उहाँहरूले चाहिँ त्यसको लागि बजेटै छुट्याइदिनु भएको, त्यो पनि हामीले चाहिँ आनाकानी गरेर पन्छाइराखेका छौँ, धेरै वर्षदेखि पन्छाइराखेका छौँ। यो त यसरी चाहिँ मतलब चाइनाले गरिदिन्छु भनेको कुरालाई चाहिँ हामीले पन्छाइ नै रहने, जबकि अहिलेसम्म के देखिया छ भन्नलाई भने नेपाललाई सहायता गर्ने राष्ट्रमा 1 नम्बरमा जापान, 2 नम्बरमा चाइना हो। र जापानका चाहिँ मतलब जति सहायता छ, हामीले जति सहयोग गरेको छ, सहायता गरेको छ, अत्यन्त पवित्र र कञ्चन छ हेर्नुहोस्। र चाइनाको पनि के छ भन्नाले अहिलेसम्म नेपालको आन्तरिक मामलामा चाइनाले हस्तक्षेप गरेको हामीलाई थाहा छैन। र उनीहरूले चाहिँ जति दिन खोजेका छन् हाम्रो राष्ट्रको आवश्यकताका योजना मात्रै उनीहरूले गरिदिन खोजेका छन्, हाम्रो राष्ट्रको अति आवश्यक चाहिँ उसमा मात्रै हाल्दा उनीहरूले पहिले गरिदिएका पनि त त्यस्तै त्यस्तै छ नि त। भ्रिकुटी कागज कारखाना भनौँ, बाँसबारी छाला जुत्ता कारखाना भनौँ, अब यस्ता धेरैवटा उनीहरूले जुन गरिदिएका छन् पहिले पहिले, त्यो जम्मै हामीले चाहिँ मतलब चाइनाले गरे सबभन्दा पहिले नै चाइनाको जति फाल्ने भनेर हेर्नुहोस् त कस्तो गरेको थियो। अब त्यति गर्दा नि उनीहरू चिडिएनन्, चाइनाले गरे जति चाहिँ देखिसक्न भनेर फाल्ने त्यस्तोसम्म गऱ्यौँ हामीले। अब त्यति गर्दा पनि उनीहरू चिडिया छैनन्। अब चाइनाले गरिदिन्छु भनेका चाहिँ गरिदिन्छु भनेर बजेटै छुट्याएका योजनाहरू, अनुदानमा गरिदिन्छु भनेका योजनाहरूसम्म हामीले चाहिँ किन आनाकानी गरिराखेको, किन पन्छाइराखेको, किन तर्काइराखेको, किन किनारा लगाइराखेको भनेदेखि हामी चाहिँ वास्तवमा यो सबै चाहिँ इन्डो अमेरिकन नेक्ससबाट हामी चाहिँ मतलब गाइडेड छौँ, उतैबाट चाहिँ डिक्टेटेड छौँ, उतैबाट डिक्टेटेड छौँ र उनीहरूलाई रिझाएर बसेका छौँ। एक किसिमको हामी लम्पसारवादी छौँ, र अनि हामी चाहिँ हाम्रो आका हाम्रो उनीहरूलाई रिझाएर अनि हाम्रो चल्छ, हाम्रो सत्ता चल्छ, हाम्रो सत्तामा पुग्छ, जे होस् सत्तामा टिक्न ओर्न जे गर्न उनीहरूलाई रिझाउनुपर्छ भनेर। अनि त्यसपछि यहाँ यो चाइनाले गरिदिन्छु भनेको योजना समेत पन्छाउनुको कारण उनीहरूलाई रिझाउनको लागि कति तर्सेको हामी त्यस्तो चाहिँ जुन गरिरहेको छ। बिआरआईको कुरामा अहिलेसम्म बिआरआईलाई हामीले चाहिँ बिआरआईलाई अगाडि बढाएनौँ। बिआरआईको अहिलेसम्म कतिवटा चाहिँ योजना छनौट भइकन अगाडि बढिकन कतिवटा त कम्प्लिटै भइसक्नु पर्थ्यो, कम्प्लिट भइसक्नु पर्थ्यो, तर हामीले एउटामा पनि हात हालिरहेका छैनौँ, गरिरहेका छैनौँ। चाहिँ बिआरआईका योजना त अझ परै जाओस्, त्यो त अझ परै जाओस्। चाइनाले हाम्रो आवश्यकता बुझेर हाम्रो आवश्यकताको हामी योजना क्या हाम्रो आवश्यकता योजना गरिदिन्छौँ भने 15-16वटा छ त्यस्ता योजनाहरू, तर हामी चाहिँ गरिरहेका छैनौँ, त्यसलाई पन्छाइरहेका छौँ। बिआरआईका योजना त अझ छोएकै छैन। त्यसले गर्दाखेरिमा यो वास्तवमा यो हामीहरू जुन छ एउटा लम्पसारवादी हाम्रो मनोवृत्ति जुन छ उनीहरूदेखि तर्सिने, इन्डो अमेरिकन नेक्सनबाटको चाहिँ बाट हामी चाहिँ उतैको चाहिँ जोडिने, उतैबाट तर्सिने, उता उसले के भन्छ भनेर उताको चाहिँ मुख ताक्ने, उसले चाहिँ म चाहिँ उसको लाइन हेर्ने, उसको आशय बुझ्ने, त्यता गर्दा गर्दै हामीले यतातिर चाहिँ पन्छाइराखेका छौँ। र यो चाहिँ बहुत हाम्रो चाहिँ हामीहरूको यो एउटा बडो आफैले आफैलाई धिक्कार्न पर्ने स्थिति पाइरहेको छु मैले।
इपिजी र बिआरआई यो दुईवटा कुराले नेपाललाई झन् अस्थिरतातिर धकेल्नेछ भनेर जो आशंका चिन्ता व्यक्त गर्छ नि, त्यो कुरामा चाहिँ कति सत्यता देख्छ?
यो बिआरआईले के गर्छ नि, के गर्छ र बिआरआईमा त तपाईँले के देख्नुहुन्छ? तपाईँ
पश्चिमा शक्तिहरूले जो प्रेसर दिइराखेका छ नि, त्यो थेक्न चाहिँ गाह्रै हुन्छ।
प्रेसर अब यो त यसो हेर्नुहोस्, तपाईँको कस्तो हुन्छ भन्नलाई भनेदेखि तपाईँको घर परिवारमा तपाईँ आफै चाहिँ मतलब एउटा आफ्नो चाहिँ व्यक्तित्व, आफ्नो चाहिँ सामर्थ्य, पुरुषार्थ आफ्नो हिसाबले होइन, आफ्नो स्वाभिमानमा, आत्मसम्मानमा रहनु भएको छ भने छिमेकीहरूले तपाईँको घरभित्रको चाहिँ मतलब त्यहाँनिर चाहिँ कुनै त्यो चर बनाउनलाई, त्यहाँनिर चाहिँ द्वन्द्व बढाउनलाई, त्यहाँनिर चाहिँ आफ्नो आफू घुसपेट गर्नलाई सम्भवै छैन। जतिको त के छ भन्नलाई भने हामी हाम्रो कमजोरीबाट घुस्ने हो कि तपाईँको कुरा बुझ्नु भएन। तपाईँ एउटा चाहिँ आफ्नो आत्मसम्मानमा बाँच्नु भएको छ, आफ्नो चाहिँ सामर्थ्यमा चल्नु भएको छ, आफ्नो सामर्थ्य छ, आफ्नो स्वाभिमान छ, आफ्नो सामर्थ्य छ, त्यसबाट चाहिँ आफ्नो खुट्टामा उभिनु भएको छ भनेदेखि त अनि त्यहाँबाट चाहिँ कसैले चाहेर पनि तपाईँको घरमा भनौँ न, कसैको घरमा होला के होला चाहिँ मतलब यहाँनिर द्वन्द्व बढाइदिन पाएदेखि यसको चाहिँ यति सकिन्थ्यो भन्ने, कसैको चाहिँ मतलब यहाँ कसैले त छोरी बुहारी नै ताक्ने पनि हुन्थ्यो पहिले त भनौँ न, धीरेन्द्रले ताक्थ्यो भने जस्तै अब त्यस्तै ताक्ने पनि हुन्छन्। अब चाहिँ मतलब तर के छ भने तपाईँ चाहिँ आफ्नो आत्मसम्मान र स्वाभिमानमा रहनु भएको छ, आफ्नो सामर्थ्यमा, आफ्नो आफ्नो स्वावलम्बनमा, आफ्नो खुट्टामा उभिनु भएको छ, आफ्नो चाहिँ आत्मगौरवमा हुनुहुन्छ, आत्मसम्मानमा हुनुहुन्छ भने त्यो कसैले आँट गर्न सक्दैन। तर यहाँ त के भयो त भन्नलाई भनेदेखि हामीहरू नै लम्पसारवादी भएको कारणले चाहिँ जे हाम्रो यहाँ चाहिँ उनीहरूले फाइदा उठाइराखेको हो। उनीहरूले
भनेपछि हाम्रो नेताहरूमा स्वावलम्बनता छैन,
आत्मसम्मानै छैन उनीहरूमा। चाहिँ मुख्य कुरा चाहिँ के छ भने त्यो आत्मविश्वास हराएका छन् यिनीहरूको। हाम्रा नेताहरूले आत्मविश्वास हराएका छन्, आत्मविश्वास छैन यिनीहरूसँग। आत्मविश्वास नभएको कारणले लम्पसारवादी हुनु परेको। यिनीहरूलाई चाहिँ आफैभित्र आफैले चाहिँ मैले चाहिँ के गर्न सक्छु भन्ने त्यो आत्मविश्वासबाट आउनुपर्ने जुन रचनात्मक आँटहरू हुन्छ त्यो पनि आउँदैन, त्यो सृजनात्मक आँटहरू आउँछ त्यो पनि आउँदैन, किनभने आत्मविश्वासै हराइसकेका छ। आत्मविश्वास हराइसकेकाहरू लम्पसारवादी बाहेक अरू के हुनसक्छ?
अब जस्तो बिआरआई गरेर फर्किँदै गर्दाखेरि
हजुर
आर्जु राणा देउवा हाम्रो परराष्ट्र मन्त्रीलाई चाहिँ भारतमा जो व्यवस्था गरियो, इग्नोर गरियो भन्ने समाचारहरू आए, त्यो साँच्चै हो?
हजुर आयो। अहिले यो पछिल्लो भ्रमणमा चाहिँ नि साँच्चै हो, अब त्यस देखियो होइन, हामीले देख्यौँ नै थियो। अघिल्लो पटक चाहिँ नि म चाहिँ अब अपूर्व स्वागत गरेको पनि देखियो, एकदम अपूर्व स्वागत, अपूर्व स्वागत, उच्च उच्च सम्मानका साथ उहाँलाई चाहिँ उच्च एकदम अतिथि चाहिँ उहाँलाई चाहिँ एकदमै चाहिँ उच्च स्थान दिएको थियो, धेरै नै उच्च स्थान दिएको थियो त्यो बेलामा।
प्रधानमन्त्रीले समेत भेटेको होइन,
र अहिले त वास्तवमा उहाँलाई बेवास्ता गरियो भन्ने कुरा पनि आयो, हामीले नै देख्यौँ। अब यो
त्यो व्यवस्था चाहिँ किन
अब व्यवस्था त तपाईँको अहिलेको सरकार बनेदेखि नै यो सरकारप्रति चाहिँ मतलब इन्डियाको नकारात्मक धारणा, उनीहरू चाहिँ अलिकति मुन्टो फर्काएको, पिठ्यु फर्काएको अवस्था त हामीले सबैले महसुस गरे। तपाईँले एउटा चाहिँ सानो कुराले ठुलो कुरा बुझिन्छ कि, सानो जस्तो एउटा कुरा के छ, एकदम जस्तो एउटा कुरा के छ भन्नलाई भने नेपालमा प्रधानमन्त्री नियुक्ति भएर शपथ ग्रहण गरेको दिन बेलुका साँझसम्ममा त्यहाँबाट चाहिँ एक कल फोन आउने दिल्लीबाट, र एउटा चाहिँ भोलिपल्ट बिहानसम्ममा तपाईँले एउटा ट्विट चाहिँ तपाईँले देख्नुहुने, शुभकामना बधाई दिएको ओरेको होइन, त्यो चाहिँ वास्तवमा एउटा कर्सीको चाहिँ ट्विट पोस्ट भएको चाहिँ त्यहाँ नरेन्द्र मोदी भने प्रधानमन्त्रीले गरेको, यो दुईवटा कुरा त तपाईँले सधैँ देख्नुभयो।
कूटनीतिमा?
जुन शपथ ग्रहण गरेको बेलुकासम्ममा एउटा कल आउने र भोलिपल्ट बिहानसम्ममा ट्विट पोस्ट भएको तपाईँले पाउने र त्यसमा चाहिँ म चाहिँ के छ भने होला भने यहाँ चाहिँ शुभकामना बधाई अब शुभकामना भन्ने कुराहरूको चाहिँ एउटा कर्सीको कुराहरू आउँथ्यो त्यहाँ। त्यो जुन हुँदै त्यो त परम्परा भइसकेको थियो, परापूर्वदेखि परम्परै भइसकेको छ। त्यो परम्परा जुन निरन्तर परम्परा चाहिँ चलिरहेको ठाउँमा यसपालि चाहिँ त्यो नभएपछि नै अब अलिकति चाहिँ के छ भन्नलाई भने इन्डिया चाहिँ अलिकति पिठ्यौँ फर्काएको रहेछ भनेर हामीले त्यसरी होइन आकलन गरे, मूल्याङ्कन गरे। र अहिले चाहिँ म चाहिँ अब केपी ओलीजीले धेरै प्रयास पनि गर्नुभयो, इन्डिया भ्रमणको लागि धेरै नै प्रयास गर्नुभयो, हत्या नै हाल्नुभयो भनौँ न। चाहिँ अघिल्लो पटक चाहिँ आर्जु राणा त्यही माहौल बनाउनकै लागि जानुभएको पनि थियो। त्यति मात्र होइन, चाहिँ म चाहिँ अब यो उसमा सेकेन्ड डिप्लोमेसी होइन, अर्को साइडलाइन डिप्लोमेसीबाट पनि चाहिँ केपी ओलीजीले धेरै प्रयास गर्नुभएको। अब तपाईँको चाहिँ म चाहिँ के छ भन्नाले अमेरिकामा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्न जाँदाखेरिमा अब मोदी पनि आउने भनेपछि त्यहाँ त जसरी भने साइडलाइन टक गर्नै पर्छ भनेर उहाँले हत्या हाल्दाखेरि पनि भइरहेको थिएन, 11th आवरसम्म त्यो मिलिरहेको थिएन। तर उहाँले चाहिँ अलिकति त्यस्तै ज्याक भनौँ न, जुन चाहिँ नि मोदीले हार्नै नसक्ने त्यस्तो ज्याक लगाएर अनि बल्ल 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 मिलाउनु भएको, त्यो मिलाएको पनि फलीभूत भएन भनौँ न। साइडलाइन टक त बल गरेर मिलाउनु भयो, तर त्यहाँ पनि फलीभूत भएन। अहिलेसम्म पनि अब भन्न त एमालेका नेताहरू अब हुने भयो हुने भयो, भारत भ्रमण हुने भयो भनेर बोलिरहेछन्, तर चाहिँ म चाहिँ हुने भयो भनेदेखि त अलिकति चाहिँ म चाहिँ त्यो कुरा अरू अरू च्यानलबाट पनि, अरू सोर्सबाट पनि, अन्यत्रबाट पनि थाहा पाउनु पर्ने हो, आएको छैन। उही एमालेका नेताहरू चाहिँ अब हुने भयो, भारत भ्रमण हुने भयो नि भनेर भनिरहेछ त्यो कुरा, तर अरूले त भनेको छैन। त्यसले गर्दाखेरि हो कि होइन भन्ने कुरा हामीलाई अझै पनि दुविधा नै छ।
जस्तो यो इपिजीको कुरा योचोटि प्रधानमन्त्रीले उठायो भने नेपाल भारतको सम्बन्धमा जो तिक्तता छ यो एकदमै चुलिएर जानेछ भन्ने जो विश्लेषण गरिन्छ नि, यो विश्लेषण नेपालको पक्षमा छ कि छैन?
यो यसो छ, अब इपिजीको कुरा उठायो भने उनीहरू चाहिँ म चाहिँ अझै चिडिन्छ भन्ने कुरा चाहिँ सही हो, किनभने उनीहरूले नचाहेको, उनीहरूले यो इपिजी उनीहरूले उनीहरूकै मान्छे बसेर बनाएछन्, नेपाली र उनीहरू बसेर संयुक्त राखेर बनाएछन्, तर उनीहरूले नै फेरि आफैले बनाएको चाहिँ म चाहिँ अब त्यो प्रतिवेदन उनीहरूले नै अस्वीकार गर्ने भन्ने कुरा चाहिँ यो अलिकति घिनलाग्दो पनि छ होइन, अलिकति निजतापूर्ण व्यवहारै भन्छु म त यो त।
दुवै पक्ष बराबर
तर अब यो उनीहरूले नचाहिसकेपछि त्यसलाई उनीहरूले चाहिँ किन फाल्न लागिसकेपछि त्यही विषय उठाउँदाखेरि उनीहरू चिडिनु त स्वाभाविक हो, चिडिन्छ। जस्तो भनौँ न, हाम्रो चाहिँ के थियो भन्नलाई भने अब यो 116 राष्ट्रले समर्थन गरिसकेको थियो, अनुमोदन गरिसकेको थियो शान्ति क्षेत्र प्रस्ताव, अनि प्रस्तावलाई अनि 116 राष्ट्रले अनुमोदन गरेको थिए।
राजा वीरेन्द्रको प्रस्ताव है।
अब यो 46 साल पछि जुन आए यिनीहरू, 46 साल चैत्र 26 पछि, 46 साल चैत्र 26 पछि यिनीहरू आए। अनि त्यसपछि चाहिँ सबभन्दा पहिलो काम चाहिँ के गर्ने, यसले भारत चिडिन्छ भनेर त्यसलाई लगेर अँध्यारो कुना फालिदिइहाले। भारतले चाहिँ ए त्यो फाल भने फालिदियो। वर्क पर्मिट दुईवटा जिल्लामा लागू भइसकेको थियो 46 सालमा, ए त्यसलाई पनि फाल भनेर त्यो पनि फालिदियो। भनेपछि अब त्यो कुरा कहिले नै उठाउँदैन, किनभने भारत चिडिन्छ भनेर कहिले नै उठाउँदैन। अब यस्तै चाहिँ सीमाको कुरा, कालापानी लिपुलेकको कुराहरू, अब यो कुरा भारत चिडिन्छ भनेर हामी कहिले पनि उठाउँदैनौँ। त्यसले गर्दा यो पनि
यो सामाजिक सञ्जाल युट्युब, सामाजिक सञ्जाल अन्तर्गतको युट्युबबाट हामीले त जो प्रश्नहरू यति सिधा स्पष्ट राख्छौँ नि, इपिजीको कुरा गर्नुपर्छ, सिमानामा तारबार लगाउनुपर्छ, दुवै देशमा यो जो भारतले आतङ्कवादी गतिविधि नेपालको तर्फबाट हुन्छ भनेर बारम्बार चिन्ता चाहिँ व्यक्त गरिरहेको छ।
राख्छौँ।
यो इपिजी चाहिँ किन कुरा नउठाउने भन्ने कुरा त यो सञ्जाल मार्फत, सञ्चार माध्यम होस्, अनलाइन सामाजिक सञ्जाल, यसबाट त उठिरहेको छ। केपी शर्मा ओलीले योचोटि भ्रमणमा जाँदा त्यो कुरा जो आशंका मात्रै गरिएको छ, के साँच्चै उठाउने सम्भावना छ?
अब सम्भावना अलिअलि छ पनि, अलिअलि छैन पनि।
उहाँको व्यक्तित्व विगत हेर्दा
कस्तो भन्ने होला भने उनको चाहिँ म विगतका सम्पूर्ण व्यक्तित्व हेर्दाखेरिमा अब यो मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई जस्तोको चाहिँ व्यक्तित्व चाहिँ देखिँदैन। एउटा चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयको एकजना सहसचिवसँग मेरो भेट भएको थियो केही अलिक वर्ष, धेरै वर्ष अगाडि। उनले के भन्थ्यो भनेदेखि नेपालबाट आए जति आउँछन् होइन, जति आउँछन् नेपालबाट यी उच्चस्तरीय चाहिँ म चाहिँ पदाधिकारीहरू जो जति आउँछन् वास्तवमा ती आउनेहरूले आफ्नो व्यक्तित्व नै देखाउन सक्दैनन्, आफ्नो व्यक्तित्व नै मेन्टेन गर्न सक्दैनन्। उनीहरू जसरी चाहिँ म चाहिँ आफ्नो व्यक्तित्व सही प्रस्तुत हुनुपर्ने जम्मा 3 जनाको मात्रै देखियो। हाम्रो चाहिँ इन्स्टिट्युसनल मेमोरीमा त्यो चाहिँ रेकर्ड छ, तपाईँले जोसँग पनि बुझ्न सक्नुहुन्छ।
कुन तिनजना?
3 जना भने विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र मनमोहन अधिकारी। मनमोहन अधिकारी यिनीहरूले चाहिँ मतलब के छ भने आफ्नो व्यक्तित्व देखाउन सकेका हुन्। उनीहरूको व्यक्तित्व चाहिँ के छ भने कसैले पनि देखाउन सकेनन् भनेर सहसचिवले परराष्ट्र मन्त्रालय, उनीहरूको विदेश मन्त्रालयको सहसचिवले हामीसँग भनेको
त्यसपछिका कुनै पनि प्रधानमन्त्रीमा त्यो देखिएन। जस्तो केपी शर्मा ओलीले नि तपाईँ यो कुरा गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले अनुदान बाहेक अरूमा हामी चिनिया ऋणमा कुनै पनि परियोजना स्वीकार्दैनौँ भन्दै गरिराख्दाखेरि त्यो ऋण, सहकार्य, अनुदान सबै कुरा सम्मिलित गरेर त्यो तरिकाले बिआरआईमा सहमति जनाएर आउनुभयो भन्दै गर्दा भारत चिडियो भन्ने कुरा पनि सुनियो।
थियो।
के भारत त्यो बिआरआईसँग त्यति चिडिनु पर्ने छ? आवश्यकता?
भारत चाहिँ वास्तवमा के छ भन्नलाई भनेदेखि भारत एकदम सङ्कुचित छ। हाम्रो दुर्भाग्य हो कि यति सङ्कुचित, यति सानो चित्तको चाहिँ राष्ट्र चाहिँ हाम्रो छिमेकी भयो होइन, छिमेकी फेर्न सकिँदैन भन्ने कुरा हो। साह्रै सानो चित्तको छ भारत वास्तवमा, अति सशङ्कित भइरहन्छ, साह्रै सानो चित्तको, यतिको सानो चित्तको छिमेकी राष्ट्र अरू चाहिँ विश्वकामा अरू कुनै पनि छैन होला। साह्रै सानो चित्तको छ र छिमेकीहरूलाई दबाएर राख्नुपर्ने, आफू ठुल्दाई बन्नुपर्ने, अब त्यस्तो किसिमको चाहिँ उसको चाहिँ व्यवहार, उसले चाहिँ छिमेकीहरू भनेको त मेरो चाहिँ मतलब प्रोभिन्समा मेरो छत्र छायामा रहनुपर्ने, मेरो चाहिँ मतलब उसमा चाहिँ सेटेलाइट उसमा रहनुपर्ने भन्ने किसिमले सोध्छ ऊ पहिलेदेखि नै। त्यसरी सोच्ने छिमेकीहरूलाई उसले पहिलेदेखि नै एउटा रखौटी जस्तो व्यवहार पनि, नेपाललाई त रखौटी जस्तो व्यवहार गरिराखेको पनि हो। र अर्को कुरा जुन तपाईँको अघिल्लो प्रश्नको एउटा कुरा के छ भन्नलाई भने केपी ओलीजी कति सक्षम हुनुहुन्छ भन्ने कुराको बारेमा मैले चाहिँ भने, अब चाहिँ म चाहिँ आंशिक रूपमा मात्रै भन्न सक्छु भनेर जुन मैले भने त्यसको चाहिँ कारण कस्तो छ भन्नलाई भने तपाईँको महाकाली सन्धि हुँदाखेरिमा महाकाली सन्धिमा भारतको पक्ष लिएर उहाँले गरेका वकालत अलिकति हामीलाई निकै अपाच्य नै थियो महाकाली सन्धि। जबकि महाकाली सन्धिमा हामी जनताले, विशेष गरेर मैले त अभियानै चलाएको थिएँ, महाकाली सन्धिमा तिनवटा कुरा त्यो चाहिँ मतलब के छ भने सन्धि गरेको पेपर जब हामीले हात पार्यौँ, सन्धि गरेर आएको पेपर जब हामीले हात पारेपछि त्यसपछि हामीले चाहिँ मतलब छलफल गरेर मैले तिनवटा बुँदा निकालेको थिएँ। तिनवटा बुँदा, एउटा चाहिँ के छ भने चाँदनी दोधारा बाहेक सीमा नदी हो भनेर लेखिनुपर्छ त्यहाँ, चाँदनी दोधारा बाहेक हाम्रो सीमा नदी हो भनेर लेखिनुपर्छ एक। दोस्रो चाहिँ के छ भन्नलाई भने यो महाकाली नदीको मुहान प्रष्टै रूपमा किटान गर्नुपर्छ, त्यहाँ किटान गर्नुपर्छ, लिम्पियाधुरा हो भनेर त्यहाँ किटान गर्नै पर्छ दुई। र तेस्रो कुरा चाहिँ नि महाकाली नदीमा पानीको हक सुनिश्चित गर्नुपर्छ भनेर तिनवटा कुरा हामीले उठायौँ भनौँ न। तिनवटा कुरा हामीले उठाएका थियौँ।